रौतहट जिल्ला चपुर मेरो गाउँ, हाँसे खेल्दै नाच्दै हुर्किएको ठाउँ। त्यसै त हो म बसेको गाउँ, खास भन्नुपर्दा त्यो मेरो माउला गाउँ। यसै गाउँमा हुर्केर यत्रो भए, त्यही गाउँको धेरै माया पाए, त्यही मायामा मातिएर यहाँ आए, यहाँ आएर होली खेल्न पाए, होली खेल्ने।
अभी मजा आएगा ना भिड़ो।
म चाहिँ भूत होइन है, म त मान्छे हो। म पो यस्तो भएर त केटीहरू त राम्री छ नि।
अच्छा,
केटीहरूको व्यवहार देखिरहेको छ नि केटीहरूलाई, त्यही भएर हो क्या हामीले पनि चेलीबेटीहरूलाई यसरी लिएर आउनु चाहिँ होइन, अलिकति अरू सुरक्षा भएको भन्ने, फेरि आफैले हेर्ने।
गजब बेइज्जती है।
अरू त के हेर्नु छ र दाइ, सबै थोक त कहाँ भन्न मिल्यो। ओहो कति राम्री, माहौल त कस्तो दामी छ दाइ यार।
किन के हो भन त?
कति राम्री राम्री हो भनेको। एकदम बबाल लागिरहेको छ।
केटाहरूले के गरे? ए भाइ के हो पुरा एक्लै एक्लै कहाँ दौड्यो? आम्मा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 । के हो भाइ यस्तो नचिन्ने?
चीटिंग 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 करता है।
स्वयम्भूको बाँदर जस्तै देखिएछ भाइ।
दाइ के गर्नु त यार, सबै केटीहरूले दल्ने नै भनेको।
केटीहरूले गरे सबै यो?
ह्यान्डसम केटाहरू त देख्नु नमिल्ने।
यसलाई हेर्ने यहाँ केटीहरू को होला? यस्तो अनुहारलाई हेर्ने केटीहरू को होला?
होलीमा त सबै त्यस्तै देखिन्छ त नि।
तिम्रो चस्माले त्यस्तो हेऱ्यो, कालो चस्माले?
खोइ त अन्धकार देख्छु।
आम्मामामामामा भाइ के हो त्यो?
दाइ बबाल छ यार।
चस्मा लाऊ, चस्मा लाऊ, चस्मा लाऊ, चस्मा लाएर हेर्नु पर्छ क्या? चस्मा लाएर हेर्दाखेरि हामीले हेरेको तिमीहरूले देख्दैन के? आँखा बङ्ग्याएर हेर्न पाउँछ मुला।
आँखा झिम्काइरहेको छु यहाँ।
बिल्कुल चुप।
ल ल एउटा गीत गाइदेऊ ल, ऱ्याप हानिदेऊ, ऱ्याप हानिदेऊ, एउटा ऱ्याप हानिदेऊ ल।
सब रातै देख्छु त दाइ।
एउटा ऱ्याप हानिदेऊ, एउटा ऱ्याप हानिदेऊ त।
केही देखाएको छैन नि त हान्नु होला।
हान न, हान, एउटा हान न, एउटा देऊ त। बल ऱ्याप हानिदेऊ, ऱ्याप हानिदेऊ।
रौतहट जिल्ला चपुर मेरो गाउँ, हाँसे खेल्दै नाच्दै हुर्किएको ठाउँ। त्यसै त हो म बसेको गाउँ, खास भन्नुपर्दा त्यो मेरो माउला गाउँ। यसै गाउँमा हुर्केर यत्रो भए, त्यही गाउँको धेरै माया पाए, त्यही मायामा मातिएर यहाँ आए, यहाँ आएर होली खेल्न पाए, होली खेल्ने।
होली बसन्तपुरमा बवाल होली हुँदैछ है ल। ओए होली मना है, ल्याउ मलाई ल। हामी चाहिँ यस्तै सेलिब्रेसन गरेर होली मनाउँछौँ। ल
घरमा होली खेल्नलाई त्यति रमाइलो नहुँदो रहेछ, यहाँको माहौल हेर्दा होली त यहाँको खेल्न आउनु पर्ने रहेछ।
हाम्रो सेलिब्रेसन यसरी चल्छ है होलीको। तपाईँहरू कसरी चलाएर तल कमेन्ट बक्समा लेख्न भने नछुटाउनु होला।
बवाल बवाल।
केटा सबैलाई लगाइदिनु पर्छ ल, तल लगाइदिनु पऱ्यो नि। च्यापुत्रै लाउनु पर्छ। बवाल भयो बवाल। त केटा कस्तो भयो? खतरा खतरा है खतरा। तपाईँहरू कस्तो भइरहेको छ तल कमेन्ट बक्समा लेख्नु होला है। अब बाँकी अरू अरू पनि बवाल बवाल देखाउने छ।
कता हिँडेको?
ए भाइ हामीलाई यता भेटमा फेरि अहिले हराएर के गर्नु मलाई तनाव हुन्छ।
हराइदिएर दाइ माहौलले भावुक भइसक्यो रे के।
के बनायो बाबु भाइ तिमीलाई भन बताऊ।
जता पनि राम्री हो भनेको
केपी ओली
केही बोलिनँ मैले।
किन भयो बोल न, के छ भन्नु ल, भन भन।
भने भने विरोध गरे जस्तो होइन दाइ।
यस
यहाँ त माहौल हेरेर त कस्तो रमाइलो लागिरहेछ भनेको।
सधैँ यस्तै माहौल भयो त गजब हुन्थ्यो होला होइन?
गोपाल दाइ दिनकै होली भयो नि हुन्थ्यो हेर त।
हो हुन्थ्यो।
एकदम हेर्नु त म कस्तो राम्रो देखिरहेको छु।
तिमी होलीमा चाहिँ के बुझ्न के को रमाइलोले आ भाइ यहाँ भन त?
राम्री राम्री हेर्न पाइन्छ। कस्तो आनन्द, राम्री हेर न हो
राम्ररी हेर्ने रहरले नै हो त तिमी यहाँ बसन्तपुरसम्म आएको।
एकदम दाइ।
ए टुक्ने राम्रो हेर्नलाई यसरी धाएर आउनु पर्दैन नि भाइ।
हेर्नु त दाइ, चस्मा लगाइरहेको छु, आँखा झुल्काएको पनि थाहा छैन, जसलाई हेर्न नि पाइरहेको छ। कहाँ हुन्छ त यार?
बवाल रमाइलो गरिरहेको साथीहरूले एकदम एकदम खतरा रोमाञ्चक भइरहेको छ है। तपाईँहरूको कस्तो भइरहेको छ, तपाईँहरूकोतिर पनि कस्तो भइरहेको छ होली भन्नु होला। अब तराईतिर त भोलि खेल्ने चलन छ होइन, अब पहाडी भेगमा आज हो, भोलि तराई भेगमा हुन्छ। हाम्रो साथीहरूले पनि हामीले चाहिँ आज
नेपालीले भन्दा नि होइन दाइ, यो विदेशीहरूले चाहिँ हामी भन्दा नि बढी रमाइरहेको छ कि तिनीहरू तिनीहरूले चाहिँ एकदमै धेरै सेलिब्रेट गरिरहेको छ कि।
हो,
त्यो भनेको चाहिँ खोकी लाग्यो
केटाहरूले एकदम रमाइलो गरिरहेको नि होइन। तिमीलाई चाहिँ कस्तो लागेको थियो भन्नु
एकदम बब्बाल लागिरहेको छ।
केटाहरूले के गरे छेउमा ल्याइपुग्यो अरे मलाई त यार,
झन्डै लडाइदिएको दाइ
रिसाउनु नि भएन नि। मावले यस्तो हुलमुलमा छिरेख उखानै छ नि, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु, मागड बुढापा।
एकदम। दाइ यो भिडियो हेरेर चाहिँ केटीहरूको व्यवहार देखिरहेको छ नि केटीहरूलाई, त्यही भएर हो क्या हामीले पनि चेलीबेटीहरूलाई यसरी लिएर आउन चाहिँ होइन, अलिकति अरू सुरक्षा भएको भन्ने, फेरि आफैले हेर्ने रमाइलो त्यही भयो दाइ यार।
तिमी त्यही हेर्न आएन र होइन त? ल हेर हेर धितमन्तेल हेर, थुक्ने ल त्यही हेर्ने थुक्ने भन्दा अरू काम केही छैन भाइ। हेर तिम्रो त्योभन्दा अरू त पाउनु नै परेन तिमीले भाइ।
दाइ नलिनु होला यार, थुक्छ किन थाहा छ?
किन
मुखभरि अबिर अबिर छ,
के गर्छ त भाइ? अब फालेर अब के गर्ने भाइ, अब के गर्ने त?
खोइ के गर्ने के गर्ने, जता हो कति राम्री माहौल त कस्तो दामी छ दाइ यार, कति राम्री राम्री हो भनेको, जता हेर थामो थामो भने जस्तो दाइ यार।
रात पनि पर्न लाग्यो। किन के भयो भन त? ल भाइलाई जो हेरे त्यही राम्रो हो।
ए म पो यस्तो भएर त केटीहरू त राम्री छ नि। तपाईँलाई कस्तो लागिरहेको छ होइन? आज चाहिँ बब्बाल रमाइलो भइरहेको छ हाम्रो होइन काठमाडौँ।
ल यो टाउका लाउँदा कसको टाउका यो टाउका लाउँदाखेरि
म चाहिँ भूत होइन है, म त मान्छे हो।
तिमीलाई चाहिँ तर्साउनु जति मेरो भाइलाई आज। ल
कोही नतर्स है।
अब हामी के गर्छौँ भाइ, अब हामी निस्किने तर्फतिर पनि लाग्नु पर्ला जस्तो लाग्यो मलाई। राम्रो राम्रीहरूको अनुहार हेरिरहेको छौ नि तिमीले होइन, अरू के के हेर्न बाँकी छ अरू पनि हेर है।
हो दाइ, त्यतिले नि अरू त के हेर्नु छ र दाइ यार, सबैतिर त कहाँ भन्न मिल्यो।
के देख्यौ भाइ, के देख्यौ?
कति राम्री राम्री भएर आएको हो भनेको एकदम।
राम्रो देख्यौ? त्यही हेर्न आऊ तिमी आज?
केटाहरूले त के हेर्नु, हेर्नु त केटीहरूलाई त हो नि त होइन दाइ?
हो त्यो पनि हो भाइ, ठिकै छ। अब जे जे हेर्न मन लाग्छ हेर्ने मात्रै हो भाइ। अब पाउने त सम्झिने, पानी छम्किने हो।
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ
गीतै छ होइन।
एकदम नै।
ल
केटालाई रिग्रेट भइरह होला होइन दाइ?
यस भाइ, यस भाइ, प्लिज भाइ। वाह
पड्क्यो पड्क्यो पड्क्यो, मेरो नियत भड्क्यो।
बाजेको दाँत डोजरको जस्तो रहेछ, माटोले डोजरको जस्तो क्या,
कस्तो रे दाइ? पोकल्यान हो क्या?
डोजरको बोक्स दियो होइन। सबैतिर केपी ओलीको एकदमै चाहिँ एकदम मात्रामा केपी ओलीको चाहिँ के भइरहेछ भाइ, विरोध भइरहेछ यार। किन भइरहेछ यार?
जय जयकार भइरहेछ दाइ।
Good job, good job, good job, good job. ल राम्रोसँग चाहिँ होली मनाइरहेछ सबै, एकदमै सेलिब्रेसन मनाइरहेछन्।
हो अब कन्टेन्ट बन्नु पर्यो दाइ।
नेपाली मात्रै होइन क्या, विदेशीहरूले पनि एकदमै सेलिब्रेसन मनाइरहेका छन् नेपालमा बसेर क्या त्यो होलीको होइन।
नेपालले मात्रै होइन कि विश्वले पनि सेलिब्रेसन गरिरहेको छ नेपालको भूमिमा बसेर। योभन्दा ठुलो गौरव, योभन्दा ठुलो चाहिँ गर्व गर्न लायक हामी नेपालीले केही पनि हुन सक्दैनौँ क्या। जुनसुकै नेता बनोस्, जुनसुकै राष्ट्रपति बनोस्, जुनसुकै सांसद बनोस्, त्यसमा हामीले गर्व गर्ने होइन क्या।
एकदम दाइ, एकदम।
हाम्रो रीतिरिवाज, हाम्रो चलिआएको परम्पराहरू यथावत अहिलेसम्म कायम रहिरहेको छ, यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ है। साँच्चै भन्नुपर्दा है, मनदेखि नै गर्व गर्नुपर्छ है। मैले चाहिँ
नेपाली लगायत सम्पूर्ण देश मतलब विदेशीहरूले पनि एकदमै रमाइलो रूपमा मनाइरहेको छ होइन। यस्तो लागिरहेको छ कि नेपालको मात्र यो फेस्टिभल होइन कि मतलब वर्ल्डकै फेस्टिभल जस्तो भइरहेको छ।
यस्तो राम्रो छ क्या यो तरिका होइन, सबैको मिलेको झैझगडा पनि भएको छैन। यस्तो पर्वहरूमा यस्तो झैझगडा पनि गर्नु हुँदैन क्या। हामीले दिने सन्देश चाहिँ फेरि यो पनि हो होइन। एकदमै सबैजना खेलेर बस्नु भएको छ, रमाइरहनु भएको छ। एक आपसमा यसरी रमाइरहनु भनेको हाम्रो भाइचारालाई चाहिँ एउटा कायम राख्नु पनि हो कि भाइ, भाइचारालाई कायम राख्नु पनि हो।
एकदम
भाइचारा कायम भइराखेको छ, यस्तै कायम सधैँभरि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा देख्न पाऊँ। हामी चाहिँ यही शुभकामना दिन चाहन्छौँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यस्तै रीतिरिवाज, यस्तै कल्चरहरू कायम रहिरहोस् है। म यही भन्न चाहन्छु। भाइ के भन्नु छ तिमीलाई अन्तिममा? के खुड्को बस्यो तिमीलाई? के खुड्को बस्यो? साँच्चै दाइ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने केही लाग्यो तिमीलाई?
त्यस्तो चाहिँ यस्तो हो दाइ, अब क्लासको साथीहरूसँग होइन यसरी चाहिँ जस्तै हामी दाजुभाइ जसरी हिँड्यो होइन, साथीहरू पनि त्यसरी हिँडेको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो।
हो,
किनभने यो भनेको मेरो हाम्रो 12मा पनि छुटिसकेपछि चाहिँ यस्तो माहौल अब फेरि पनि आउँदैन होइन दाइ।
यस यस यस।
किनकि अब 12 पढिसकेपछि अब आफ्नो पेसा आफ्नो अब आफ्नो हुन्छ नि दाइ, के भन्छ त्यसलाई, जीवनहरू होइन।
काम कर्तव्यहरूमा आफ्नो चाहिँ जीवनमा आफ्नो गन्तव्यमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो बढ्दाखेरिको अवस्थामा चाहिँ भेट हुँदैन ती साथीहरूसँग भन्ने चाहिँ तिम्रो गुनासो हो।
एकदम दाइ, भनामा लटपट्यो तर तात्पर्य चाहिँ यही हो दाइ।
हस्, ओके भाइ, ओके ओके। हेर न कस्तो माहौल छ क्या, बवाल क्रिएट भइराखेको छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी के भन्छौँ होइन, यसरी नै तपाईँहरूले पनि आफ्नो ठाउँमा आफ्नो तरिकाले सेलिब्रेसन गर्नु होला।
एकदम दाइ,
तर सेलिब्रेसनको नाउँमा चाहिँ अलिकति समाजलाई नकारात्मक असरहरू पर्ने, एकअर्कामाथि झगडा नहुने, भाइचाराहरू चाहिँ बिथोलिने कामहरू चाहिँ तपाईँहरू कसैले पनि नगर्नु होला। त्यसले गर्दाखेरि हाम्रो रीतिरिवाज, हाम्रो परम्पराहरू कायम पनि रहँदैन के। त्यही कारणले पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो नेपालीको झल्किने तरिकाले चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। तपाईँहरू पनि तपाईँहरूको तरिकाले एकदमै बबाल तरिकाले, एकदमै राम्रो तरिकाले चाहिँ होली मनाउनु होला। होलीलाई चाहिँ विशेष रूपमा चाहिँ तपाईँहरूले आफ्नो घरमा बसेर दाजुभाइ फ्यामिली ग्यादरिङ गरेर पनि मनाउन सकिन्छ होइन भाइ?
एकदमै दाइ,
मलाई जहाँसम्म लाग्छ सबैभन्दा धेरै चाडबाड भएको देश भनेर नेपाललाई चिनिन्छ होला जस्तो मलाई लाग्छ क्या। एकदमै धेरै चाडबाड भएको देश हो अनि एकदमै धेरै बिदा भएको देश पनि नेपालै हो जस्तो मलाई लाग्छ है।
एकदम दाइ,
अब यति धेरै चाडबाडले धनी छ हाम्रो देश, हाम्रो नेपाल होइन।
एकदम
अब हामीले यी कुराहरूलाई जोगाउनु त पर्छ, तर यी चाडबाडहरू धेरै भएको देश नेपालमा चाहिँ त्यो चाडबाडको नाउँमा चाहिँ विकृति विसङ्गतिहरू त हुनु भएन नि त भाइ होइन।
एकदम।
मेरो भनाइ चाहिँ यो हो क्या, कुनै पनि विसङ्गति विकृतिहरू चाहिँ कायम रहेन भने हाम्रो चाडबाडहरू एकदमै राम्रो पनि हुन आउँछ क्या होइन भाइ?
त्यसैले त
अहिले त के कसो
एकदम। अनि यस्तै चाडबाडहरू धेरै भएकोले चाहिँ हाम्रो देशले चाहिँ संस्कृतिमा चाहिँ भरिपूर्ण देश भन्छ। होली भनेको चाहिँ
र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो तरिकामा हुनुहुन्छ, तपाईँहरूको होली राम्रै भयो होला। नेपालमा हामीले पनि राम्रोसँग मनायौँ। अब तराई भूभागमा त भोलि मात्रै छ होली, भोलि लास्टै सेलिब्रेसन हुन्छ। तपाईँहरूले त्यही अनुसार मनाउनु होला। तपाईँहरूको ठाउँमा कस्तो कस्तो तरिकाले होली मनाउनु भयो तपाईँहरूले त्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। कमेन्ट गरेर भने नछुटाउनु होला तल कमेन्ट बक्समा तपाईँहरूको कसरी बित्यो। आजको भिडियोबाट हामी चाहिँ छुट्टिन्छौँ। टाटा बाई बाई गर्नु भाइ, टाटा बाई बाई गर्नु,
भाइ, भिडियो लास्टसम्म हेरेर हामीलाई सहयोग गर्नु होला है।
टाटा बाई बाई गर्नु भाइ।
By.
Why why why.